Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कंग्रेसका शीर्ष नेताहरूबीच 3 दिनभित्र क्रियाशील सदस्य सम्बन्धी विवाद टुङ्गो लगाउने सहमति भएको छ। बुधबार बसेको बैठकमा क्रियाशील सदस्यताका सम्बन्धमा पार्टीमा देखिएको विवाद 3 दिनभित्र समाधान गर्ने गरी छलफललाई निरन्तरता दिने सहमति भएको हो। नेपाली कंग्रेसका शीर्ष नेताहरू सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला बीच सदस्यता सम्बन्धी विवाद समाधान गर्न बुधबार छलफल भएको थियो। बैठकमा भने अन्य पार्टीबाट प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई कसरी क्रियाशील सदस्यता वितरण गर्ने भन्ने सम्बन्धमा केन्द्रित भएर छलफल सुरु गरिएको क्रियाशील सदस्यता छानबिन समितिका संयोजक समेत रहेका नेता रमेश लेखकले जानकारी दिएका छन्। अरू पार्टीबाट प्रवेश गरेका नेता कार्यकर्ताहरूको सम्बन्धमा नेपाली कंग्रेसको क्रियाशील सदस्यता कसरी दिने भन्ने विषयमा केन्द्रित भएर छलफल सुरु गरिएको छ, उनले भनेका छन्। यसरी निरन्तरता पाउँछ र 2-3 दिनभित्र टुङ्गिन्छ। बैठकमा नेताहरूबीच आसन्न पार्टीको 14औं महाधिवेशनको कार्यतालिका पनि 2 दिनभित्र टुङ्गो लगाउने विषयमा छलफल गरिएको छ। महाधिवेशनको कार्यतालिका अहिले नै प्रभावित भइहाल्यो भने भन्न नमिल्ने उल्लेख गर्दै नेता लेखकले शीर्ष तहमा यसको टुङ्गो 2 दिनभित्र लगाउने गरी छलफल भइरहेको बताएका छन्। नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन भदौ 16 र 19 गते काठमाडौँमा गर्ने तय गरिएको छ। तर स्थानीय तहको अधिवेशनको कार्यतालिका प्रभावित भएकाले महाधिवेशनको मिति पनि सर्ने हो कि भन्ने आशंका गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकारको संयुक्तमा सञ्चालित सार्वजनिक संस्थानको घाटाप्रति चासो देखाएका छन्। अर्थमन्त्री शर्माले सार्वजनिक संस्थानहरूलाई नाफामा लैजाने गरी नीतिगत तथा कानुनी सुधारको तयारी गर्न निर्देशन दिएका हुन्। बुधबार मन्त्रालयको वित्तीय व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाको ब्रिफिङ लिने क्रममा उनले घाटामा सञ्चालित सार्वजनिक संस्थानहरूलाई उकास्ने नीति र कार्यक्रम तय गर्न निर्देशन दिएका हुन्। के कस्तो नीति बनाउँदा सार्वजनिक संस्थानहरूलाई नाफामा लिन सकिन्छ, के के समस्या समाधान गर्नुपर्ने हो, तत्काल त्यसको विस्तृत सूची तयार गर्नुहोस्, मन्त्री शर्माले सम्बद्ध कर्मचारीहरूलाई निर्देशन दिएका छन्। कार्यक्रममा अर्थ सचिव मधु कुमार मरासनीले कतिपय बाहेक धेरै जसो सार्वजनिक संस्थानहरूको स्थिति राम्रो नभएको भन्दै सुधार गर्नै पर्ने अवस्था रहेको बताएका छन्। नेपाल सरकारको 600 अर्ब लगानी रहेको सार्वजनिक संस्थानहरूको 30,000 रोजगारी पनि सिर्जना गर्न नसकेको र नाफा आर्जन गर्नुको सट्टा उल्टै सरकारलाई दायित्व थपेको स्पष्ट पारेका छन्। नाफामा लैजाने उद्देश्यका साथ निजीकरण गरिएका कतिपय संस्थानहरू समेत नोक्सानीमा रहेको भन्दै उनले सुधारको लागि नीतिगत परिवर्तनको आवश्यकता औँल्याएका छन्। संस्थान समन्वय महाशाखा प्रमुख एवं सहसचिव दीर्घराज मैनालीले नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड लगायतका संस्थानहरू नाफामा रहेको जानकारी दिएका हुन्। सरकारको स्वामित्वमा सञ्चालित सार्वजनिक संस्थानहरू 44वटा रहेका छन्। औद्योगिक क्षेत्रका 10, जनउपयोगी 5, व्यापारिक 5, वित्तीय 9, सामाजिक र 5 र सेवा क्षेत्रका 10वटा संस्थान रहेका छन्। यसमध्ये नाफामा सञ्चालित संस्थानहरू 24वटा रहेका छन् भने घाटामा सञ्चालित 18वटा रहेका छन्।